नमस्ते, म साहिल आज फेरि हजुरहरू समक्ष मेरो नयाँ कविता लिएर उपस्थित भइरहेछु। आशा राख्दछु तपाईँहरूले मेरो यस कवितालाई मन पराइदिनुहुन्छ होला भनेर। मेरो यो कविता तपाईँहरूलाई के कस्तो लाग्दछ तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरी भन्न नभुलिनुहोस् होला। र मेरो आजको कविताको शीर्षक रहेको छ पागल बनायो। र मेरो कविताको बोली यसरी छन्। सबै खरानी मात्र देख्दछु, यो आगो कसले सल्कायो। सबै खरानी मात्र देख्दछु, यो आगो कसले सल्कायो। सधैँ छन छन मात्र सुन्दछु, सधैँ छन छन मात्र सुन्दछु, यो मनमा पाउजु कसले घन्कायो। सबै कथा भुले मैले, सबै कथा भुले मैले, यो नयाँ काव्य कोर्ने सपना कसले देखायो। उनको छाया नि देख्दिन, उनको छाया नि देख्दिन, खै मेरो निन्द्रालाई कसले सतायो। हिजोसम्म आफैबाट बेखबर म, हिजोसम्म आफैबाट बेखबर म, मेरो मनको ढोका कसले ढकढकायो। मेरो सुनसान संसारमा यो, मेरो सुनसान संसारमा यो माया प्रीतिको सारङ्गी कसले बजायो। आफ्नै धुनमा मग्न म, आफ्नै धुनमा मग्न म, मेरो यो राज, मेरो यो राज उसलाई कसले बतायो। आज कसैको प्रतीक्षामा छु सायद, आज कसैको प्रतीक्षामा छु सायद, यो बाटो हेर्ने बानी कसले बसायो। तन्त्र मन्त्रमा फसे म, तन्त्र मन्त्रमा फसे म जस्तो लाग्दछ मलाई, तन्त्र मन्त्रमा फसे म जस्तो लाग्दछ मलाई। यो मिठो ध्वनि उनको स्वर हो कि सङ्गीत, यो मिठो ध्वनि उनको स्वर हो कि सङ्गीत। कसैले भन न, कसैले भन न, यो आवाज कहाँबाट आयो। म मेरै बाटो बनाउने प्रयत्नमा थिएँ, म मेरै बाटो बनाउने प्रयत्नमा थिएँ, यो नयाँ बाटोमा मखमली चादर कसले बिछायो। सुने थिए हिजो आज कुरा चल्दैछ रे मेरो बारे, सुने थिए हिजो आज कुरा चल्दैछ रे मेरो बारे। सबले भन्छन् म पागल भए, सबले भन्छन् म पागल भए। बस एक प्रश्न रह्यो, बस एक प्रश्न रह्यो, म पागल भए त भए, म पागल भए त भए, मलाई पागल कसले बनायो, मलाई पागल कसले बनायो।